सम्पूर्ण उपभोक्तादेखि सम्पूर्णमा हार्दिक
कुरा मात्रै राख्न चाहन्छु। धेरै यो खानेपानी समितिहरू स्वयंविनायक नगरपालिका थुप्रै छन्, तर यो गुन्डु खानेपानी नगरपालिकाको सर्वोत्कृष्ट खानेपानी भएको मैले तपाईँलाई जान्न चाहन्छु। किनभने यहाँ कुनै पनि विवादरहित ढङ्गबाट आजसम्मको दिनमा यो खानेपानी सञ्चालन भएको छ र अन्य ठाउँमा धेरै विवादहरू नगरपालिकामा आएको गुनासोहरू आएको छ। 5वटा समूह मिलिएर तपाईँले एक ढङ्गबाट यसलाई मर्ज गरेर लानुभयो। यो खानेपानी थुप्रै बनाउनु हुँदैन, समितिहरू सबैलाई मर्ज गर्दै एकल बनायो भने त्यसलाई शक्ति पुग्दछ। र हुन त यहाँ पूर्व मन्त्री महेश बस्नेत नेकपा एमालेको पूर्व सदस्य भएको वडा भएको कारणले पनि यो सफल भएको हो। र यो एउटा राजनीतिक केन्द्रबिन्दु पनि छ। यहाँ अब समन्वय प्रमुख हुनुहुन्छ र पूर्व मन्त्री हुनुहुन्छ, त्यस कारणले पनि यो केन्द्रबिन्दु पनि भएको कारणले पनि राम्रो भएको हो। र आगामी दिनमा पनि अब यो अहिले नवनिर्वाचित अध्यक्ष सरिता कुँवरको टिम पनि सशक्त रूपमा मनग्राम टिम जस्तै अरू पनि टिम तपाईँहरूले छान्नुभएको छ। सम्पूर्ण म यो मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने सशक्त टिमलाई निर्वाचित गराउनु भएको छ। कुनै पनि समस्या आउँदैन भन्ने कुरा म ढुक्क छु। र स्वयंविनायक नगरपालिकाको नगर प्रमुखको हिसाबमा, स्थानीय तहको प्रमुखको हिसाबमा गर्नुपर्ने भूमिकामा कुनै पनि कन्जुसाइ नराखिकन म पनि काम गर्ने कुरा तपाईँलाई भन्न चाहन्छु। र हुन त अब मैले पनि म धेरै फेसबुक पनि चलाउँदैन, मोबाइलमा कुनै लेख्नु पनि लेख्दिनँ। एक फेरि सट्टै त्यही बेला कहिलेकाहीँ हेरेको बेला हेरेको थियो, धाँधली भयो के भयो, हरहर पार्टी इच्छा अब भनेर लेख्न आएको थियो। मैले पढ्न चाहिँ पढिनँ साथीहरू, के के लेखेको थियो पढिनँ, त्यति चाहिँ त्यो थियो। चुनावमा हार्ने अनि धाँधली भयो भन्ने त्यस्ता कुराहरू, त्यो अब त्यस्ता कुरापट्टि हामी लाग्न पनि हुँदैन। र सही नेतृत्वलाई यो गुन्डु विरोध खानेपानी उपभोक्ता समितिका चुनेको छ। अध्यक्ष सरिता कुँवर जिल्ला समन्वय समितिको उपप्रमुख पनि भएको अनुभव भएको महिला, आधा आकाश भएको मातृशक्तिलाई अध्यक्ष आज निर्वाचित तपाईँले गराउनु भएको छ। तपाईँहरू सम्पूर्ण यो गुन्डुवासी उपभोक्ता समितिलाई मतदान गरेर विजयी गराउनलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले भाषण र मुखमा कुरा भन्न त हामी धेरै सजिलो छ, तर व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नलाई चुनौती पनि छ। र अब मनग्राम थापाको विवादरहित ढङ्गबाट यति लामो समयसम्म खानेपानीमा बसेर मज गर्ने कामदेखि हरेक कामदेखि 54 सालदेखि उहाँ लागेर इमान्दारपूर्वक निष्कलङ्क विवादरहित कुनै ठाउँमा केही नलेखिकन उहाँ आज निवर्तमान हुनुभएको छ। र उहाँ निवर्तमान भए पनि यो गुन्डु वृहत खानेपानीलाई सरसल्लाह सुझाव तपाईँले दिनैपर्छ र दिनुहुन्छ भन्ने मैले पूर्ण आश पनि गरेको छु। र यो वृहत खानेपानी अब अझै यसले गर्नुपर्ने कामहरूमा व्यवस्थित ढङ्गबाट तपाईँहरू लाग्नुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु। र तपाईँ मिलेरै यो स्वयंविनायक नगरपालिका बस्ने लायक सफा हराभरा नगरपालिका बनाउनु पर्नेछ। सामाजिक सङ्घ संस्था, राजनीतिक पार्टी र युवा विद्यार्थी, पत्रकार, ब्युरोक्राट्स सबै हामी मिलेर मात्रै यो नगरपालिका राम्रो बनाउन हामी सक्छौँ। यो खानेपानी भनेको हामीले पनि चुनावको नारामा एक घर एक धारा भनेर हामीले भनेका थियौँ। नेकपा एमालेको तर्फबाट म निर्वाचित मेयर यो दोस्रो कार्यकाल र त्यस अनुसार नगरपालिकाले पनि सबैलाई व्यवस्थित ढङ्गबाट लानुको लागि अब मनमानी ढङ्गबाट सङ्घ संस्था चलाउन हामी अब दिने छैनौँ। यसलाई कानुनको हिसाबमा रहेर, परिधिमा रहेर काम गर्न सम्पूर्ण चाहिने संस्था, काम गर्ने संस्थाहरूलाई अब उपभोक्ता समितिहरूलाई हामी त्यसलाई कानुनको दायरामा ल्याएर काम गर्न अगाडि बढाउनेछौँ। र यो मुख्य निर्वाचन अधिकृत लगायत मतदान अधिकृत सबैले इमान्दारपूर्वक तपाईँहरूले काम गर्नुभयो। यो गुन्डुमा अलिक म कम आउँछु, यहाँ पूर्व मन्त्री महेश बस्नेत र जुझारु वडा अध्यक्ष दोस्रो कार्यकालीन भएको उपलब्धि भएको हुनाले र सँगै नै अरू पनि अब हुनाले उहाँहरू साथीहरूलाई नै भएको ठाउँमा उहाँहरूबाटै र हाम्रो यो किरण न्यौपाने।
गर्नुहुने गुन्डुवासी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद प्रदान गर्दै यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म आजको कार्यक्रम सञ्चालक गणेश वाग्ले र नवनिर्वाचित सचिवको तर्फबाट र सिङ्गो गुन्डु बृहत खानेपानी सरसफाइ तथा मूल उपभोक्ता समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको यस औपचारिक कार्यक्रम नवनिर्वाचित अध्यक्ष सरिता कुँवरज्यूबाट धन्यवाद सहित आजको
प्रमुख अतिथि यस नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यू, विशिष्ट अतिथि हामीमाझ बिदा भइसक्नु भएको छ। सूर्यविनायक नगरपालिकाबाट नवनिर्वाचित र जिल्ला समन्वय प्रमुख र विशिष्ट अर्का अतिथि यसै सूर्यविनायक नगरपालिका 7 का वडा अध्यक्ष नगर प्रवक्ता रविन्द्र सापकोटाज्यू र यस कार्यक्रम निर्वाचनलाई सम्पन्न गराउनुहुने निर्वाचन समितिका संयोजक गोविन्द चौलागाईज्यू र
मतदान अधिकृत श्री नवीन
अर्जुन कार्कीले हुनु र अब हामीले ह्यान्डओभर, अब ह्यान्डओभर हामीले गर्छौँ। पुस्तक भन्नु त
त्यसै गरी मतदान अधिकृत श्री पुरुषोत्तम तिमल सिन्हाज्यू,
गइसक्यो, उहाँको नि हामीले ह्यान्डओभर गरेको। सुजन कार्की होला,
त्यसै गरी मतदान अधिकृत श्री सुजन कार्कीज्यू,
उहाँको नि हामीले ह्यान्डओभर गरिदिनु। अर्जुन खनालजी हुन्छ होइन? तपाईँ
त्यसै गरी मतदान अधिकृत अर्जुन खनालज्यू, त्यसै गरी मतदान अधिकृत ईश्वर प्रसाद चौलागाईज्यू,
धन्यवाद।
ए यताइदिनु न।
त्यसै गरी श्री मिलन कायस्थज्यू निर्वाचन अधिकृत,
म र भगतजी आएको थियौँ, भर्खर आइपुग्यो।
त्यसै गरी अधिवक्ता श्री गोविन्द चौलागाई प्रमुख निर्वाचन अधिकृतज्यू।
ल हुन्छ, हस्।
कार्यक्रम जुन निर्वाचन समिति तयार भएदेखिका निर्वाचन कार्यदल, युवा साथीहरू, उपभोक्ता साथीहरू, हाम्रो वडा कार्यालयका कर्मचारी साथीहरू, खानेपानीका साथीहरू र हाम्रो यो निर्वाचन सम्पन्न गर्न लागि पर्नुहुने उपभोक्ता साथीहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जुन हाम्रो काँधमा आइपुगेको जिम्मेवारीलाई वहन गर्ने क्रममा हाम्रा अहिले सङ्घ त हामीले गुमायौँ, तर प्रदेश, जिल्ला र नगर, वडादेखिको हामीले जुन यसभन्दा अगाडि पाएका थियौँ साथ सहयोग, त्यो निरन्तरता अझ बढी हामीले पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ।